निम्स एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो भिडियोमा चाहिँ हामी अब क्लास 9 को हामी पढ्दैछौँ टेबल। त्यसैले हामी सो भिडियोतर्फ जानेछौँ। NIMS Academy YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र माया गर्दै हुनुहुन्छ माया गरिदिनु होला र स्टुडेन्ट्सहरू भिडियो चाहिँ राम्ररी हेर्नुहोला, किनभने क्लासमा क्लियरेन्स भएको छैन भने मैले क्लासमा क्लियर नभएको कुराहरू अब यहाँ चाहिँ फेरि पनि हेर्नुभयो भने क्लियर भइहाल्नुहुन्छ अनि रिभिजन पनि हुन्छ, एकचोटिमा याद हुन्छ। त्यही भएर मैले यो भिडियोहरू बनाउँदैछु। So let's go to the video. So हामीले चाहिँ के बनाएको थियौँ, यहाँ एउटा फोल्डर बनाइदिउँ है फेरि पनि, अनि tables in HTML भन्ने गरिदिउँ। अनि यहाँ चाहिँ के गरौँ, राइट क्लिक गरौँ, न्यू गरौँ। त्यसपछि नोटप्याड छैन भने यहाँ न्यू टेक्स्ट डकुमेन्ट, ओके। यहाँ चाहिँ हामीले गरौँ टेबल.html, पछाडिको डिलिट गरिदिउँ। अब यो किन गरेको भन्दाखेरि हाम्रो यो फाइल बनाउनुको लागि यस नोटप्याड भयो भने हामीले के गर्न सक्थ्यौँ, त्यहाँ फाइल सेभ एज गर्नु परेर गरेर त्यहाँबाट गर्न सकिन्थ्यो। जस्तै विन्डो नोटप्याड भन्ने छ, यो ओपन भयो है। अब यसलाई कन्ट्रोल एस गरेँ, गरिसकेपछि अब यहाँ चाहिँ डेस्कटपमा जाउँ होइन, टेबल्स इन HTML छ। यहाँ चाहिँ के हुनु पर्यो, टेबल.html गर्ने, गरिसकेपछि अल फाइल्स गर्ने, सेभ गर्ने। अनि यहाँ अलरेडी सेभ छ त्यही भएर यो आयो, नत्र आउँदैन थियो है। अब हामीले चाहिँ टेबल्स भनेको के हो सबभन्दा थाहा हुनु चाहिँ, टेबल्स भनेको टेबल्स है। टेबल्स भनेको के हो त? टेबल्स भनेको हामीलाई थाहा छ combination of rows and columns है, कलम्स। यो चाहिँ बनाइन्छ के ट्यागभित्र, this is created by table tag है, के ट्याग, टेबल ट्याग, टेबल ट्यागबाट सुरु हुन्छ। अनि त्यसको टेबल ट्यागभित्र चाहिँ के हुन्छ हामीलाई थाहा छ, टेबल रो टिआर ट्याग हुन्छ। त्यसभित्र चाहिँ के हुन्छ, टिएच ट्याग हुन्छ, प्लस यसलाई भइसकेपछि बन्द गर्नुपर्छ टिएच ट्याग है। डाटा यहाँ हाल्ने, डाटा ओके यसरी हाल्ने, अनि टिआरलाई क्लोज गरिदिने। क्लोज गरिसकेपछि स्ल्यास टिआर ओके, केस सेन्सिटिभ हुँदैन, फर्स्ट रो कम्प्लिट भयो। त्यसपछि अर्को एट्रिब्युट हुन्छ हाम्रो, के हुन्छ, टिडी है, टिडी that means अर्को माथि चाहिँ हेडिङवाला लेखिन्छ, तल्लोवाला चाहिँ डाटावाला लेखिन्छ है, यसरी स्ल्यास टिडी ओके यसरी लेख्ने। त्यसपछि के हुन्छ, हामीले जुन जुन कुराहरू डाटाहरू छ, जस्तै डाटा छ नम 1 यसरी चाहिँ लेखिन्छ है। यो कुराहरू कतिवटा एट्रिब्युट भयो हामीले, टेबल टिआर टिएच टिडी है, एट्रिब्युट्सहरू के के छ। यो चाहिँ भयो हाम्रो टेबल बनाउने तरिका। ल यो अलिक जिगज्याग भयो होला, अहिले चाहिँ लागि हामी चाहिँ के हुन्छ टेबल ट्यागबाट बनाउँछौँ भनेर याद गरौँ। अब म चाहिँ यसलाई के गर्छु, डिलिट गर्छु र यो भित्र HTML code लेख्न थाल्छु। ओके, HTML हामी के बनाउँदैछौँ, हामी टेबल बनाउँदैछौँ है, टेबल बनाउँदैछौँ। हेड ओके, अनि त्यसपछि टाइटल, खालि टाइटल, त्यसपछि अन्डरस्ट्यान्डिङ टेबल्स इन HTML, यो चाहिँ टाउकोमा हेडमा देखिन्छ, यसलाई के गरौँ TITLE title है। त्यसपछि के हुन्छ भन्दाखेरि हामी हेडलाई क्लोज गरिदिउँ है, यसको नाम दिइसक्यो टेबल हेडलाई। ल अब हामी बडीभित्र जान्छौँ, बिओबी बडी। ल बडी बिजी कलर दिइहालौँ ल। आज चाहिँ BG colour equals to okay के दिउँ भन्दाखेरि एस है। त्यसपछि बडीलाई क्लोज गरिदिउँ, स्ल्यास बडी, पछि नबिर्सिन्छ भनेर मैले सुरुमै गर्छु क्या जहिले है। त्यसपछि यहाँ चाहिँ अब के गर्नुपर्छ, टेबल दिएँ। टेबल दिइसकेपछि अब टेबल पनि क्लोज गरिदिउँ, भित्र काम गर्नुपर्ने हो नि त। अब यहाँ टेबल के हुन्छ, टेबल रो सुरु हुन्छ क्या है, टेबल रो सुरु हुन्छ। टेबल रो सुरु भइसकेपछि यहाँभित्र चाहिँ हामीले के हुन्छ, टिएच भन्ने टेबल हेड, कतिवटा हेडिङ छ त त्यो लेख्ने। जस्तै सिरियल नम्बर छ वा ओके सिरियल नम्बर ए होस् जिटिएच। त्यसपछि अर्को छ हाम्रो TH table head and then यसको नेम हेडिङ सक्यो। त्यसपछि एड्रेस है, एच एड्रेस ADDRESS। Okay, अब हामीले कन्ट्रोल एस गरौँ, त्यसपछि यसलाई चाहिँ ओपन गरौँ त। ओके, हाम्रो टेबल चाहिँ हेडिङहरू देखा पर्यो, यहाँ हेर्न सक्नुहुन्छ हेडिङहरू देखा पर्यो है। ओके, let's अब चाहिँ यसको चाहिँ कम्प्लिट भयो, यति मात्रै चाहियो अरे है। टिआर अब एउटा यो रो कम्प्लिट भयो नि, हामीलाई थाहा छ। हामीले चाहिँ यहाँ बोर्डर पनि हालिदिउँ, क्लियरेन्सको एस F5। Okay, हाम्रो यहाँ यसरी टेबल देखिरहेको छैन भने we can change the okay yellow गरिदिउँ न, येल्लो एस F5। Okay, यो चाहिँ देखिरहेछ नि। ओके, देखिरहेछ है, यहाँनिर देखिरहेछ। पहिले यस्तो थियो, यहाँ रिफ्रेस गर्नु पनि यस्तो हुन्छ। ओके, अब यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, एउटा रो कम्प्लिट भयो। यहाँ के छ येल्लोमा, यहाँ हेर्नु एउटा रो कम्प्लिट छ। यो होरिजेन्टल छ भने यसलाई रो भन्ने हो, भर्टिकल छ भने के भन्ने, यसलाई कोलम भन्ने हो। अहिले एउटा रो कम्प्लिट भएको छ। कसरी भन्दाखेरि यहाँ हेर्नु त, एउटा रोदेखि यो एउटा रो कम्प्लिट भएको छ। फेरि के गर्ने, फेरि त्यो रो चाहिन्छ, अर्को रो हामीलाई। म यसलाई कपी गर्छु, यहाँ म गरिदिन्छु। अब यहाँ टेबल डाटाहरू के के छन् त त्यहाँ हामीले हाल्नु पर्यो। टिडी सिरियल नम्बर 1, यहाँ चाहिँ टिडी टी टी, यहाँ पनि टिडी, यहाँ पनि टिडी टिडी, यहाँ पनि टिडी। ओके, टेबल डाटा क्या, टेबल रोभित्र टेबल डाटा चाहिँ हाल्दैछौँ नि अहिले त, हामी डाटा हालेको हो नि त होइन, त्यही भएर यस्तो भएको हेर्न सक्नुहुन्छ यहाँ। Okay, table head, table head भनेको हाम्रो जे जे देखिन्छ यो माथि टेबलको हेड नेम्सहरू। अब यहाँ हामीले के गर्न सक्छौँ, ओके यहाँ चाहिँ राम भइहाल्यो, यो केटिएम भइहाल्यो, काठमाडौँ लेखौँ न है, MNDU control S, बुझ्नुभयो। अब फेरि अर्को थप्नु पर्यो भने यसलाई कपी गर्ने, कन्ट्रोल सी गर्ने, टक्क लाएर यहाँ कन्ट्रोल भी गर्ने। अब यहाँ के छ, दोस्रो नम्बरको छ, दोस्रो नम्बरको छ भने 2 नम्बर लेखिदिने यहाँ। ल यति चाहिँ हामीले गरिसकेका छौँ। अब यहाँ चाहिँ 1 2 भइहाल्यो है, त्यो डाटा हामीले हालिसकेका छौँ। राम राम रमेश काठमाडौँ नै राखौँ, कन्ट्रोल एस गरिदिउँ। अनि ब्राउजरमा गएर हेरौँ त, F5 गर्दाखेरि यो यस्तो भयो क्या है, यो चाहिँ टेबल हाम्रो बनिसकेको छ, सिम्पल खालको टेबल जुन चाहिँ हामी HTML मा गरेको छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले अरू योभन्दा अगाडिको भिडियोमा हामी सिम्पल खालको टेबल बनाएको थियौँ। अब यो चाहिँ अलिकति बुझिएन कि जस्तो मलाई फिल भयो, त्यही भएर चाहिँ मैले यो बनाएको है। ओके, अब see you in the next video. त्यो अर्को भिडियोमा चाहिँ important tags related with tables भनेर छ, हामी यो कुरा गर्नेछौँ।